आदरणीय दर्शकवृन्द नमस्कार। समय समीक्षामा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हाम्रो देश एउटा विकराल समस्यामा गुज्रिरहेको छ। पुराना पार्टीहरू यानि कि भनौँ भ्रष्टहरूको धेरै बिकबिकी भइसकेको थियो। हुन त ती पार्टीहरूमा पनि अत्यन्तै राम्रा मान्छेहरू पनि छन्, तर भ्रष्टाचारले गाँजो हालिसकेपछि र राजनीतिक दलहरूको सिन्डिकेट तोड्नको लागि जसरी भदौ 23 गते सुरु भएको जेन्जी आन्दोलनको क्रममा लखेटिएका नेताहरू यति बेला फाट्टफुट्ट गर्दै सलबलाउन थालेका छन् सामाजिक सञ्जालहरूमा पनि। उता पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनिसकेको छ भने 3 जना मन्त्रीले शपथ खाइसकेका छन् भने बाँकी मन्त्रीहरू हुन बाँकी छ। 2082 साल फागुन 21 गते संसदीय चुनाव तोकिएको छ, तर जेन्जीहरूको आन्दोलन विपरीत, जेन्जीहरूको माग विपरीत यो सरकार बनेको छ। जेन्जीहरूको माग थियो कि जनताद्वारा निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री हुनुपर्छ, कार्यकारी प्रधानमन्त्री त्यो पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने थियो। तर त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अहिले कता गयो? जसै उनीहरूले पारदर्शिताको शपथ खानुपर्ने थिएन र उनीहरूले गोपनीयताका शपथ खाइसकेका छन्। यही संविधान अनुसार बनेको छ। हुन त संविधान हामीले बचाउने हो, केही समयको लागि संविधानलाई निलम्बन गरेर त्यो संविधानलाई एक साइडमा राखेर अन्तरिम सरकार विधान बनाएर अगाडि बढ्नुपर्ने होइन। यदि जेन्जीहरूको माग पुरा गर्ने हो भने यो सरकारले अब सक्ला त? यही संविधान अनुसार अगाडि बढ्यो भने कहाँनिर लेखेको जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, जेन्जीहरूको माग त्यो होइन र? भ्रष्टाचारीहरूलाई कटघरामा हाल्नको लागि अब कसरी हाल्न सक्छ त यो सरकारले? पक्कै पनि यो सरकारले सक्दैन, किनभने संसदीय चुनाव हुँदैछ आउँदो फागुन 21 गते। यही संविधान यिनै धारामा टेकेर र प्रधानमन्त्री अब फेरि पनि त्यही संसदले चुनेर बन्ने हो भनेर भित्रभित्रै सुशीला कार्कीले यति बेला हस्ताक्षर गरिएको छ भनेर खुल्न आएको छ। के साँच्चै नै यही संविधान अनुसार र फेरि तिनै पार्टीहरू र तिनै नेताहरू सरकारमा आउने हो र यही निर्वाचन प्रणाली रहिरहने भने के देशमा आर्थिक उन्नति हुन सक्छ? अरबौंको सम्पत्ति नष्ट भइसकेको अवस्था छ, अरबौंको सम्पत्ति जलेको अवस्था छ, हजारौं गाडीहरू जले, करोडौंका घरहरू जले, संसद भवन, सिंहदरबार लगायतका अनगिन्ती सङ्घ संस्थाहरू जले, व्यक्तिगत घरहरू जले। आखिर त्यो के का लागि थियो त? जेन्जीहरूको आन्दोलनले उठाएका मागहरू पुरा हुँदैन भने आखिर यो सरकार के को लागि त? फेरि उनै पार्टीहरूका माउ नेताहरू आएर यदि शासन गर्ने हो र यही संविधान अनुसार संसदले चुनेको प्रधानमन्त्री हुने हो भने यो बलिदानी के का लागि? यति धेरै जनताले बलिदानी दिएका छन्, रगतको आहालमा बनेको यो सरकारले साँच्चै नै रगतलाई पानी बनाएको त होइन? रगतलाई पानी बनाउन मिल्दैन। जसरी उनीहरूले बलिदान दिएका छन्, भाषण र थोरै देखावटी मात्रै होइन, उनीहरूको माग अनुसार अन्तरिम सरकार विधान बनाएर अगाडि बढ्नु जरुरत छ यति बेलाको समयमा। अन्तरिम सरकारको विधान नबनिकन यो संविधानको राम्रा कुराहरूलाई पक्षाउँदै नराम्रा कुराहरूलाई परिवर्तन र संशोधित गर्दै जानु अहिलेको अन्तरिम सरकारको कर्तव्य होइन र? यदि संसदीय चुनाव नै हो र संसदबाटै प्रधानमन्त्री चुनिने हो भने यो जेन्जी आन्दोलन के का लागि त? यति धेरै मान्छेहरूकोले रगत किन बगाए त? त्यो प्रश्न सोध्ने अधिकार छ कि छैन जनतासँग? हो, यसै कारणले अबको देश कता जाला र देशको नेतृत्व कस्तो होला भन्ने अब प्रश्नै प्रश्नको घेरामा छ। भने उता पुराना पार्टीहरू फेरि सलबलाएका छन् भने नयाँ पार्टीहरू यति बेला धर्मराइरहेको अवस्थामा छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि यति बेला एजेन्डा विहीन बनेको छ। साँच्चीकै भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा जेन्जीले खोसेको अवस्था छ। यति बेला जेन्जीको आन्दोलनपछि ऊ सुस्ताएको छ र त्यही हुलमुलमा जसरी स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने जेल बाहिर आएका थिए, त्यसले उनको क्रेज घटेको अवस्था देखिएको छ भने उनको भएको इज्जत पनि धुलिसाम हुने अवस्था देखिएको छ। किनभने जसरी दीपक मनाङ्गे जेलबाट निस्किन चाहेनन्, त्यसै गरी उनी पनि जेलमा बसेको भए हुने थिएन र आगो लगाउन त पक्कै जाने थिएनन् होला नि त। ती अरू कैदीहरू पनि त्यहाँ थिएनन् र धेरै कैदीहरू भागेको अवस्था छ भने देशले अब के कसरी अगाडि बढ्ला त? साँच्चै नै देशको अवस्था यति बेला जर्जर अवस्थामा पुगेको छ। भौतिक संरचना नष्ट भइसकेको अवस्थामा यो सरकारले अब कसरी जेन्जीहरूको मागलाई पुरा गर्ला त? त्यो भने पर्ख र हेरको अवस्था छ। आशा गरौँ यो सरकारले राम्रो काम गर्नेछ र सबैलाई मिलाएर लैजान सक्ने क्षमता राख्नेछ, ल्याकत राख्नेछ भनेर आशा गर्न चाहे। पुराना दलहरूले फेरि पनि टाउको उठाएका छन्।
भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ। भ्रष्टहरूले कमाएको पैसाले आज महल बनेका थिए। घरैभित्र गोदामका गोदाम पैसा राखिएको रहेछ भ्रष्टाचारीहरूले। आखिर प्रधानमन्त्री भए पनि त्यति धेरै पैसा कहाँबाट आयो त? त्यति गोदाम बनाउन सक्ने पैसा कहाँबाट आयो? त्यो सोच्ने विषय बनेको छ। यो सरकारले राम्रो काम गरोस्, संविधान संशोधन गरेर जाओस् र भोलि बिहान कार्यकारी प्रधानमन्त्री जनताबाट निर्वाचित भएर प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै होस्, जुन समानुपातिक निर्वाचन प्रणाली खारेज गरियोस् र प्रदेश सरकार पनि खारेज गरियोस् भन्न चाहेँ। हस्त, धन्यवाद।